घुम्दै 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 हामी आइपुगेको छौँ त नि भुटानबाट पाल्नु भएको यहाँ बुबु ज्वाइँहरू। ल उहिले हिँडेको बाटोहरूमै यसरी गाडीमा हिँड्यो यसरी। यो घर अझै रहेछ। अब यहाँतिर आउँदा अलिकति त्यसमा आउँदा कति आनन्द आउँथ्यो। पेरुङ्गेको बाटो पैदल हिँड्दै यो बाटो ए साथी यो टड्केको छ नि, अहिले गाडी कुदिरहेको छ। उहिले यो पैदल यात्रा हिँड्ने को को हुनुहुन्छ यहाँनिर याद गर्नुहोस् है त्यतिखेरको ठाउँहरू।
जाउँ भन्दै
पुर्ख्यौली थापथलो घुम्नु आएको।
अन्तिम अन्तिम पनि भयो कि।
थापथलोमा पहिलो वंशले भेट्यो नि,
पहिलो
पहिलो वंशले।
तपाईँको सक्दा र यता त हामी त यस्तो तरिकाको उतापट्टि बाजेर आउनुभयो, त्यहाँ हाम्रो अंश अझै छ, त्यहाँबाट छोड्याखेर होइन, त्यस्तो सोच्नु हुँदैन दाजु, गलत हुन्छ।
अरे पनि भयो नि, त्यस्तै भइरहेको छु।
हामी
यहाँ सम्पूर्ण मित्रहरूमा दर्शन नमस्ते।
ल्याउँदा हुन्छ।
यतिखेर चाहिँ हामी पाँचथरको रवि बजारमा आइपुगेको छौँ।
ल ल ल भाइ, ल यहाँ हुन्छ, ल म आइहालेँ, अब त 10-15 मिनटमा आइपुगिहाल्छु भाइ।
हामी किरात भालुमि साम्पाङ राई वंश ग्रुप हामी चाहिँ यसरी आइपुगेको छौँ। यति बेला चाहिँ हामी
ल ल
पाँचथरको रवि बजारमा आइपुगेको छौँ। हाम्रो जेठा हाँगा सिद्धि सिंह हाँगा, यहाँ हाम्रो बुबु सम्बहादुर भालुमि साम्पाङ राई अमेरिकाबाट, यहाँ बुबुहरू भुटानबाट, यहाँ अमेरिकाबाट, यहाँ हाम्रो बहिनी भुटानबाट आउनु भएको छ।
बस्नुहुन्छ नि एक दिन।
उहाँहरू चाहिँ सिद्धि सिंह हाँगाबाट।
हामी आज
र आउँदै गर्दाखेरि पहिलो भेट हाम्रै
भोलि चाहिँ
अनि उता चाहिँ कहिले लानु?
हेमा हाँगाको भाइसँग भेटियो।
उता चाहिँ म अब
लग रहा है माइती गाउँ ज्वाइँ साहबलाई कैसे लग रहा है?
एकदम हाम्रो भुटान जस्तै पो लागिरहेको छ, टक्कै चिराङ बजार जस्तै लागिरहेको छ एकदम।
हो जस्तै लाग्यो। उहाँ चाहिँ हाम्रो एकदमै ज्वाइँ चेला,
डाँडा काँडा है, डाँडा काँडा हेर्दा
रमाइलो छ होइन। बाटो मात्रै अलिकति उयो हो,
बाटो चाहिँ अलिक अप्ठ्यारो छ र यहीँ आइपुग्दा चाहिँ रवि बजार चाहिँ एकदम।
बन्दैछ। ल ससुराली गाउँ त यस्तै छ है ज्वाइँ साहब। ल बाल्कुनी डा वाङ्गाने ल ल आउनु नानी, बिचरा मेरो नै छोरी त सन्चो नभएर।
एउटै घरको त तपाईँहरू?
एउटै। अनि यहाँ माइला दाजुको छोरी जेठी र सात भाइ हामी, बाउखाले
ए साथै बाउखाल बाइवाल नभए
9 भाइ।
म सबभन्दा धनी भन्थ्यो, कसो भने 6 भाइ छोराहरू, 2 बहिनी छोरी। हामी।
ल है पस्यो है अब।
यसको बङ्गाल्ने कता थियो?
हजुर
यो यता यस्तै हो कि सिधा त्यति नै हो।
त्यस्तै हो। ल अब चाहिँ हामी वंश दाजु भेट्न पारी खेसङकोमा जाँदैछौँ। हाम्रो ज्येष्ठ नागरिक हुनुहुन्छ तीर्थबहादुर भालुमि साम्पाङ राई, उहाँलाई भेटेर हामी फर्किनेछौँ। नुवाखोला आइपुग्यो हामी चाहिँ यतिखेर चाहिँ।
यो ठ्याक्कै यो नागको नक्सा छ नि, यो ढुङ्गाको खोपै नै त्यस्तो खालको छ क्या, ढुङ्गै त्यस्तो खालको, त्यो त्यसको त्यो आकृतिलाई मात्रै यो नागको ड्रोइङ गरिदिएको क्या,
ढुङ्गै त्यस्तो खालको ड्रइङ मात्रै गरेको, तर ठाउँ चाहिँ त्यस्तै नै छ त्यहाँ चाहिँ
ठाउँ चाहिँ त्यो ढुङ्गै त्यस्तो खालको छ क्या ट्याक्कै।
पहिला भगवान्हरू बसेको
नाग देवता।
त्यो जहाँ जहाँ त्यो रङ लगाएको भाग छ, त्यो जस्तो ढुङ्गा छ त्यस्तै रङ लगाइदिएको छ क्या।
यिनीहरू सायद गर्छ होला योपालि हाम्रो वंश बेला बन्ती, पहिला यहीँ गरेको थियो। फेरि लगा के जाना पड़ेगा उकालो। ढुङ्गा त छापेछ है। खेसोङ खोप्पा चाहिँ यतिखेर हाम्रो वंशावली बुबुकोमा आइसकेको छौँ। बुबु पनि त्यहाँनिर हेर्दै हुनुहुन्छ। सेवा है बुबु।
कतिजना आयो हौ?
ल बुबु सेवा।
ल ल, तथास्तु भाइ, तथास्तु। दण्ड है सबैलाई, दण्ड है, दण्ड दण्ड, ल ल।
हाम्रो
ए ल, दण्ड। ए ल, दण्ड है।
बुबु।
ए ल, बहिनी पनि आएछ, बहिनी त। ल ल ल ल। कति बहिनी? चार बहिनी, पाँच बहिनी।
चार बहिनी छ, दुईटा चाहिँ बहिनीहरू हो,
ए
ल
यहाँको
चार बहिनी।
बुबु
चाहिँ छोरीहरू।
ल ल ल, दण्ड छैन, ल ल ल ल ल।
भेटघाट त्यहाँ एकदम हुन्छ
लु उता जाउँ एकछिन,
हुन्छ बाबु।
मन्दिर छेउमा बसौँ लु।
हुन्छ। ल नमस्ते। ल सेवा है।
अन्दाजी गरेको होइन, कतिको काम एकदम उ भयो। माफ पाऊ, माफ पाऊ, माफ पाऊ। आउँदा आउँदा अलिकति ढिलो भइहाल्यो। ल एकदम ल दुख्छ बुवा चाहिँ। आमामामा हेर जेठा र कान्छा हाँगा है, जेठा र कान्छा, म माइला परै बस्छु।
खै म पछाडि जान्छु।
ल
सेट गर्दा
ल हामी चाहिँ अब दाजुभाइ भेटघाट स्वागत सम्मान सबै भएर अब हामी एकछिन तल घरमा निस्किने बुबुकोमा भनेर यहाँ निस्किँदैछौँ। यो चाहिँ हाम्रो बुबुको मन्दिर। ल हेर्नुहोस्
घर बनाउनु। अब पोहोरको साल चाहिँ पल्लो चौका बनाएको, ऊ पर पछाडि चौका
मन्दिर, हाम्रो बुबुलाई यहाँ भेटिसक्यौँ। अब तल घर जाने एकछिन। अब चाहिँ ऊ पारी छ है। ल बाटो यहाँ माथि माथि चिन्यो,
यो चाहिँ मेल हो।
मेल हो, अघि नै म चिनिसकेँ यहाँ मेल।
जस्तो भेटिन्छ नि त उहाँ पनि।
ल यो चाहिँ के हो नानी? हाँकान्छी ओकोटी, हाँकान्छी ओकोटी, यो के हो? दाल। लु हामी चाहिँ बुबुको घरमा आइसकेको छौँ। अब हामी केही छिन पछाडि फर्किनेछौँ इलामतिर। भेट भइसक्यौँ जेठा हाँगा र कान्छा हाँगा। ए
भोट्याङबाट
आज इलाम पुगेर बस्नुपर्छ होला अब।
होइन, उहिले फोपाले भने जस्तो छोङ्गा याङ्सी खाङ्सी खान मात्रै भयो त, जरा उगुड हेर्नु गए जस्तो भने जस्तो मात्रै भयो त।
कुरा चाहिँ
होइन, अब अलिक टाइम पनि कम्ती कम्ती रह्यो कि
ल पार्सरमा आएर यतिखेर यहीँ दे दनादन कोपार्न थाल्यौँ हामीले त भन्थ्यो नि।
दमादम कोपार्न थालियो है हामी।
ल ल ल ल ल है
हाम्रो उहाँ पनि साह्रो खाइसक्यो पहिला त।
ल
यो चाहिँ म
मेरो छोरीलाई सोधेँ कस्तो लाग्यो यहाँ आएर?
राम्रो लाग्यो,
राम्रो लाग्यो, खुसी लागेछ, धन्यवाद। बुबु सेवा तपाईँलाई कस्तो लागिरहेछ यहाँ आएर?
सेवा एकदम राम्रो लाग्यो, हाम्रो बुबुहरू भेट्नु पाइयो भुटानबाट आएर एकदम खुसी लाग्यो।
राम्रो लागिरहेछ। ल यहाँहरूलाई पनि ल धन्यवाद। बहिनीलाई सेवा कस्तो लाग्यो बाउ माइती घरमा आइपुग्दा?
सेवारो राम्रो लाग्यो, माइत घर आएको छौँ, धन्यवाद।
राम्रो लाग्यो। ल नानीलाई पनि सेवा।
सेवारो
ल एकदम तपाईँलाई दिल खुस
एकदम माइती घरमा आएर यस्तो कण्ठमाल खानु भालु भालुहरू यस्तै खाएर हुर्केको।
हो ल नानीलाई पनि सेवा। हाम्रो छोरीलाई कस्तो लागेको छ नेपालमा? बाटो चाहिँ दामी छ नि। ल बुबुलाई पनि सेवा, बुबुलाई अमेरिकाबाट।
अब आफ्नो वंशाकोमा आएर कण्ठमाल खानु थालियो, एकदम खुसी लाग्यो।
ज्वाइँ साहबलाई पनि सेवाहरू एकदम राम्रो छ नि ज्वाइँ साहब, हाम्रो ससुराली गाउँ बाटो चाहिँ राम्रो छ होइन?
बेसी बोल्नु नमिल्ने
हुन्छ हामी त। ल
यता तान्नुहोस् न ल, यो अचार लगाइदिएको छ ल माथि माथि चाहिँ खोर्सानी
यो दिदी तिम्रो भतिजी
खानुहोस्, जराको सब्जी ल्याउँछु।
पुगेन त्यो सबैले
बुबु, ल बुबुलाई पनि सेवा।
5 दिन सेवा
अनि हाम्रो दाजुभाइलाई स्वागत गर्दा कस्तो लाग्यो? खुसी लागेको छ
एकदम एकदम। यस्तो मौका त कहिले पनि जुर्दैन अब।
है? एकदम खुसी होइन?
एकदम खुसी, एकदम खुसी।
ल बुबु एकदम खुसी हुनुहुन्छ नि? दाजुभाइ यसरी भेट्दा हुँदै जेठा हाँगा र कान्छा हाँगा छर्लम्मै माइलाले भेटाउँदा कस्तो लाग्यो? ल हाम्रो
अबदेखि फेरि फेरि त यस्तो जानु त मिल्दैन।
के हो के हो नि अब यो जोजन भनेको त के हो के हो नि, त्यो भएर मैले चाहिँ यो समयमै
हामी पानी हो, कता पोखी जान्छौँ थाहै हुँदैन।
हो। ल अरू पनि कुराहरू कता कता के के भेटिन्छ, को वंशहरू भेटिन्छ, म यहाँहरूलाई भिडियो बनाएर तपाईँहरूसमक्ष पुर्याउने नै छु, कोसिस गर्नेछु। घुर्पिसे पञ्चमी आइयो है, ल 22 वर्ष पछाडि आइयो घुर्पिसे पञ्चमी। घुर्पिसे पञ्चमी।
मित्रहरू नमस्कार, दर्शन नमस्ते। यतिखेर चाहिँ हामी इलाम जिल्लाको यो रक्से बाखोरमा छौँ। ल हेर्नुहोस्, फुल यसरी चाहिँ फुल फुलिया छ। तपाईँहरूलाई कस्तो लाग्छ? यहाँको हाम्रो यी दाजु भाउजूलाई चाहिँ साह्रै फुलको चाहिँ फेरि सोखिन नि। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, आम्मामा फुल बबाल छ, बबाल फुल चाहिँ यसरी हुनु। बस्नु नानी, बस्नु। ल ए ल हेर्नुहोस्, यी फुल कसरी फुलेको छ, धपक्कै मन पर्दैन होला तपाईँहरूलाई।
हजुर, होइन यो माथि सयपत्री फुलको कति अचोचोमा फुलेको नि।
ल हेर्नुहोस्, ल हेर्नुहोस् है, यहाँभित्र पनि छ है फेरि। ए ल सरर यी फुलै फुल, फुलै फुल। ए कति मजाले डेकोरेसन गर्नुभएको छ। फुलै फुलको संसार देख्दा कस्तो लाग्यो हाम्रो बहिनीलाई। दर्शन नमस्ते सबै मित्रहरूमा। यतिखेर चाहिँ वंश भेटघाट कार्यक्रम गर्दै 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 बाटो बाटोमा सजिलो सजिलो ठाउँमा है, अप्ठ्यारो ठाउँमा पुगेको छैनौँ हामी। अब यी खाजा नास्ता खाँदै यतिखेर चाहिँ इलाम जिल्लामा रहेको हाम्रो माइला हाँगा हस्तसिंह हाँगाको हाम्रो बुबु भवानी भालुमि साम्पाङ राई बुबुकोमा आइपुगेको छौँ हामी। घर हेरिहाल्नु, यहीँ झिलिमिली छ फुल। ए अघि नै दुःख गरिसक्नु छ भाउजूले। लु भाउजू सेवा नमस्ते। यहाँ भाउजूले अघि नै हामीलाई चिया नास्ता रेडी गरिसक्नु, बुबुलाई सेवा है।
हजुर सेवा नमस्ते।
ल यहीँ हाम्रो पलमान भालुमि साम्पाङ राईको छोरा जेठा है भवानी साम्पाङ, हाम्रो माइला हाँगा। हामी यहाँ जुन भेट्नु आउनुभएको यसो भेटघाट गर्नु चाहिँ जेठा हाँगा सिद्धि सिंह हाँगाहरू। हामी चाहिँ भनेको माइला हाँगा हस्त हाँगा है। ल
नजिकैको वंश रहेछ। सिद्धिसिंह समुद्र हसराई औतराई यति त ट्याक्कै नजिकैको हो नि त। अनि त्यसले गर्दाखेरि तपाईँहरू नजिकैको वंशहरूलाई भेट्न आउनुभएछ। कहाँ कहाँ छरिएर रहे पनि हामी भेटेछौँ आज चाहिँ खुसी लाग्यो।
हो नि।
अब सिद्धिसिंहसँग चाहिँ भेटेको थिइनँ मैले, सिद्धिसिंह र समुद्रको परिवारसँग मैले भेटेको छैन आजसम्म नजिकैबाट। अब आजसम्म चाहिँ म केटाकेटीबाट सुनिरहन्थेँ, बुवाहरूतिर गरिरहन्थेँ,
वंश बेला।
आज।